नमस्कार, स्वागत छ यहाँलाई हाम्रो अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा दिएको छु आज दिनभरि के कस्तो रह्यो र आगामी दिनमा के कस्तो रहन्छ भनेर हजुरहरूलाई अपडेट दिनको लागि नेप्सेको सामान्य अपडेट लिएर हजुरहरू माझ म उपस्थित भइसकेको छु। र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब अगाडि बढौँ भिडियोतर्फ। आज चाहिँ हाम्रो नेप्से हेर्छ भने नेप्से ओपन भएको थियो 2598.49, हाई रहेको थियो 2608.73। यसको आजको हाई भनेको चाहिँ यो भदौ 4 गतेको लो रहेको छ, त्यही लेभलमा रेसिस्टेन्स बनायो भनेर अहिले बुझ्न सक्छौँ। र आजको लो भनेको 2588सम्म आएको थियो भने क्लोजिङ भनेको 2594 र हिजोको तुलनामा आज 5.31 अङ्कले घटेको देखिन्छ। अनि त्यसगरी यो मैले अहिले लगाएको छु टेक्निकलतर्फै जाउँ। यो हाम्रो इन्भर्टेड ह्यामर पनि होइन र यो कुनै पनि डिसिजन छैन, लगभग यो डोज पनि होइन। यहाँनिर यो क्यान्डल जस्तो बनेको भयो भने त माथि अलि लामो छ, तल अलि छोटो छ, त्यस कारणले गर्दा इन्डिसिजन क्यान्डल अथवा यसको कुनै अहिले अर्को क्यान्डल नबनाउन्जेलसम्म यसको चाहिँ भ्यालु देखिँदैन अहिले। र अहिले हामीले फिबोबाट हेर्छौँ भने चाहिँ यसको रेसियो जुन 0.786 रहेको छ 2590, त्यो लेभललाई टेस्ट गरेको देखिन्छ आजको दिनमा भने यदि यो लेभल बलियो सपोर्ट रहेको छ भने भोलिको दिनमा यहीबाटै मार्केट रिभर्स हुनुपर्ने हुन्छ, अन्यथा यो लेभल ब्रेक गरेमा चाहिँ हाम्रो 2546को लेभल आउनेछ, त्यो भनेको हाम्रो असार 30 रहेको छ। त्यसै गरी हामीले अब पिभोट पोइन्टको लेभलहरू हेर्दाखेरि पिभोट पोइन्टको अहिलेको हाम्रो सपोर्ट लेभल भनेको चाहिँ 2570को एरियातिर छ भने रेसिस्टेन्स लेभल भनेको 2650भन्दा माथि नै रहेको छ पिभोट पोइन्टको। अनि बोलिन्जर ब्यान्डबाट मैले हिजो पनि भनेको थिएँ हिस्ट्री रिपिट भयो भने आजको दिनमा मार्केट अप जान सक्छ भनेर। हजुरहरूले हिजोको भिडियो हेर्नु भएको छैन, हिजोको भिडियो पनि हेर्नुहोला भने अहिले चाहिँ लोवर ब्यान्डको सपोर्ट लिँदै झरिरहेको छ जुन यो लेभलमा रहेको छ। यो बडी पनि बाहिर निक्लेको थियो, हिजोको क्यान्डल हेर्न सक्नुहुन्छ। हिजोको क्यान्डल र आजको क्यान्डल लगभग उस्तै छ भने यही प्याटर्न रहेमा अझै 3-4 दिन घट्न चाहिँ सक्ला र हिजोको प्याटर्न नदोहोरिएको खण्डमा चाहिँ आज यो प्याटर्नको फलो गरेको देखिन्छ। हिजोको प्याटर्न भनेको हामीले यो ब्रेक गरिसके पछाडि अर्को राम्रो क्यान्डल ग्रिन क्यान्डल भनेर माथि गएको थियो भने यहाँ देख्न सक्नुहुन्छ आज ग्रिन क्यान्डल बन्न सकेन र लोवर ब्यान्डलाई पनि ब्रेक गरेर तल आएको छ। हाम्रो लोवर ब्यान्ड भनेको 2600, अप्पर ब्यान्ड 2697, लोवर ब्यान्ड 2593 रहेछ, थोरैले माथि बसेको छ लोवर ब्यान्डभन्दा। र मिडल ब्यान्ड रेसिस्टेन्स 2645 रहेको देख्न सकिन्छ बोलिन्जर ब्यान्डबाट हेर्दा। यो मुभिङ एभरेजहरू खासै पोजिटिभ छैन, त्यस कारणले मैले चाहिँ हेरिनँ भन्छु अहिलेलाई। र आरएसआई हेर्नुहुन्छ भने 32को लेभलमा आएको छ। आरएसआई आज एक पोइन्टले घटेको छ भने आरएसआई चाहिँ ओभरसेल जोनमा चाहिँ आइसकेको छ। नेप्से कुनै पनि बेला माथि जान सक्ने सम्भावना चाहिँ प्रबल छ। र कारोबार रकम हेर्छ भने हिजोको तुलनामा कारोबार रकम चाहिँ आज लगभग हेर्नुहुन्छ भने 80-90 करोडले चाहिँ कारोबार बढेको देखिन्छ हिजोको तुलनामा आज। र त्यसै गरी म्याक्डीबाट हेर्नुहुन्छ भने हिजोको भन्दा आज बढी सेलिङ देखिन्छ, यो पनि नेगेटिभ नै छ। र इन्डिकेटरहरू हेर्नुहुन्छ भने अहिले कुनै रिभर्सको सङ्केत देखिएको छैन भन्न चाहे इन्डिकेटरबाट। अब हामीले ट्रेन लाइन हेर्दा पनि ट्रेन लाइन हामीले बनाउँछौँ भने पनि यो लेभलबाट बनाउँदाखेरि नि खासै ट्रेन लाइन चाहिँ कस्तो बन्छ भनेर हामीले हेऱ्यौँ भने पनि खासै अहिले पोजिटिभ नहुन सक्छ भन्छ है मैले चाहिँ। अब यही लेभलबाट यहाँतिरसम्म आइपुग्दा पनि 2550को लेभलतिर त आइपुग्न सक्ने सम्भावना देखिन्छ, 50-55तिर। त्यस कारणले ट्रेन लाइन पनि खासै पोजिटिभ छैन अहिलेलाई। र माथिबाट हामीले लगाएर हेर्छ भने माथिबाट लगाएर हेर्दाखेरि हाम्रो अब ब्रेक पोइन्ट कहाँ हुन सक्छ त भनेर यहाँबाट पनि जान सक्छौँ। र यदि यो लेभल यसरी तल र माथिको हामीले क्याच गर्दाखेरि चाहिँ अझ पोजिटिभ रहेछ। यो हाई र पहिलेको हाई गऱ्यो भने त निकै माथि जान्छ, यही हाईलाई गऱ्यो भने पनि यो चाहिँ एउटा ट्रायङ्गल बनिरहेछ है, ट्रायङ्गल फर्म रहेको छ। ल हेर्नुहोस्, अब यसमा हामीले ब्रेक गरेर माथि जाने सम्भावना कति हुन्छ, माथि गए कस्तो के हुन्छ, तल गए के हुन्छ भन्ने कुरो चाहिँ ब्रेक गरिसके पछाडि गर्नेछौँ। र यो चाहिँ अब हामीले यहाँनिर ल्याएर जोडिदिए पछाडि ट्रायङ्गल मात्र बनेको, यो चाहिँ एउटा मैले तलको ट्रेन लाइन बनाएँ भने एउटा रेसिस्टेन्ट ट्रेन लाइन बनाएँ, एउटा सपोर्ट ट्रेन लाइन बनाइरहेको छु अहिलेसम्म चाहिँ। हेरौँ, यो चाहिँ सेभ गरिदिनुमा आगामी दिनमा चाहिँ के हुन्छ होला। अब नेप्सेको अपडेट लागौँ। आज चाहिँ 79वटा कम्पनीको मूल्य बढ्दाखेरि चाहिँ 186वटा कम्पनीको मूल्य घटेको छ भने 12वटा कम्पनीको मूल्य चाहिँ स्थिर रहेको देख्न सकिन्छ। र आज सबैभन्दा धेरै बढ्ने टप 5मा हुन्छन् क्रिस्टले सर्किट लगाएको छ र सर्वोत्तम पेन्ट्सले पनि सर्किट लगाएको छ। नाडेपको 6%को वृद्धि छ भने एभरेस्ट कलरको 5.5%भन्दा बढीको वृद्धि छ। र अर्को रहेको छ कालिन्चोक हाइड्रो पावर, यो पनि 5.5%भन्दा बढीको वृद्धि रहेको छ। आज टप 5 गेनर। टप 5 लुजरमा हेर्नुहुन्छ भने धौलागिरी लघुवित्त रहेको छ, यो 10%ले घटेको छ। नबिल डिभेन्चर रहेको छ, यो 5%ले घटेको छ भने यो सिटिजन समुन्नत योजना यो पनि लगभग 5%ले घटेको छ। यो रहेको छ हाम्रो उन्नति सहकार्य लघुवित्त, यो 4%भन्दा बढीले घटेको छ। र त्यसै गरी लास्टमा रहेको छ आरएलएफएल, यो 3.5% लगभग 4%भन्दा बढीले घटेको छ। टर्नओभरमा हेर्छौँ भने आज टर्नओभरमा चाहिँ हाम्रो यो 90,07,97,028 रुपियाँ सही यो मकर जितुमाया रहेको छ, यो कारोबार भएको छ लगभग 1 अर्ब भन्न सकिन्छ। यसकै कारोबारमा चाहिँ धेरै भोल्युम बढेको हुनसक्छ। र अर्को रहेको छ रिलायन्स स्पिनिङ मिल, यसको 17 करोड 71 लाखको कारोबार भएको छ। तेस्रोमा रहेको छ हाम्रो सोलो हाइड्रो, यसको 13 करोड 76 लाख। अर्को रहेको छ हाम्रो सुपरमाथि, यसको डिभिडेन्ड पनि घोषणा भएको थियो, यसको 12 करोड 85 लाख। र रिडीको रहेको छ 12 करोड 25 लाख। भोल्युम वाइज जान्छ भने मकरको 22,12,363 किता कारोबार भएको छ, रिडीको 3,44,000, एकेजेसिएलको 2,80,000, एसएमएचएलको रहेको छ 2,46,000 भने एसओएचएलको रहेको छ 2,02,000। ट्रान्जेक्सन वाइज जान्छ भने आज माउन्ट एभरेस्ट पावर डेभलपमेन्टकै कारोबार चाहिँ ट्रान्जेक्सन चाहिँ धेरै रहेको छ, टप ट्रान्जेक्सन स्क्रिप्ट। दोस्रोमा सानीघाट, तेस्रोमा मकर रहेको छ। भने चौथोमा एसएमएचएल र पाँचौँमा एसओएचएल रहेको छ। र टोटल स्क्रिप्ट 46,589 रहेको छ भने आज ट्रान्जेक्सन आज टोटल स्क्रिप्टेड भनेको 357 रहेको छ। आजको लागि यति नै। हाम्रो भिडियो के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला भने सब्सक्राइब गर्नु होला भने आजको लागि बिदा हुन चाहन्छु। Bye bye.